सरकारले लिएको इनिसिएटिभ चाहिँ कस्तो यो इनिसिएटिभ हो? यो एकदमै उत्साहजनक हो अथवा यो खासै उत्साहजनक छैन? तपाईँलाई के लाग्छ?
खासै तपाईँको चाहिँ करप्सन कन्ट्रोल गर्छु भनेर आएको सरकारले होइन, करप्सनतिर बढी ध्यान दिनुपर्ने हो होइन। एउटा दुईटा मान्छेलाई तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ विभागले, सम्पत्ति शुद्धिकरण विभागले जुन पक्रिएको छ त्यो ठिकै गरेको छ, सरकारले गरेको यही होला भनौँ न होइन। पहिलेदेखि जस्तो बिचौलिया भट्ट लगायत केही व्यापारीहरू र चाहिँ दीपक खड्का होइन, त्यसलाई चाहिँ अब नराम्रो भन्न मिल्दैन, किनभने भोलि अब त्यो त उसको सम्पत्ति चाहिँ लिगल सम्पत्ति देखाउने त अधिकार उसको, उसले देखाउला नि त होइन। त्यो चाहिँ त्यो काम सुरुवात गरेको त ठिकै छ, तर अझ तपाईँको चाहिँ संसद बसिसकेपछि संसदको सभामुख उपसभामुख सबै चुनिसकेपछि चाहिँ अलिकति अगाडि बढ्या भए छुट्टै हुन्थ्यो। अहिले चाहिँ अलिकति ह्यास्टी डेसिजन हो, मेन ह्यास्टी डेसिजन भन्छ क्या यस्तोलाई। ह्यास्टी डेसिजनले छिटो पछि फेरि सेलाउँछ क्या, चाँडै तातेको सिलबर चाँडै तात्यो भने सेलाउँछ, फलाम चाहिँ बिस्तारै तात्छ, सेलाउन गाह्रो हुन्छ क्या है। त्यसो भएर यो सिल्भर तताइमा गयो सरकार, त्यसरी जानु हुँदैन, एक दुई महिनापछि सुरु गर्नु पर्थ्यो। केसहरू सबै अध्ययन गरेर बिना पूर्वाग्रह सबैलाई पनि, जस्तो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन तपाईँले कुरा गर्नुभयो, कार्की आयोग स्वयं कार्की निष्पक्ष छैनन् नि। जेनजी आन्दोलनको बेला नेताहरू भाइ खबरदार भनेर लेख्ने मान्छेलाई सुशीला कार्कीले तपाईँको चाहिँ अध्यक्ष बनाइन्, कुनै अर्को नबोलेको न्यायाधीशलाई बनाउनु पर्थ्यो क्या उनले पनि होइन।
त्यही त, त्यो त पछि अदालतमा गएको थियो, अदालतले पनि उसले चाहिँ त्यहाँ छोड्न नपर्ने भनेर निर्णय गरिदिइसके पछाडि त किन ऊ सरकार अगाडि बढ्थ्यो र?
होइन, त्यो त्यसरी अदालतले उसको नैतिकता भन्यो नि अदालतले त,
त्यही त, यो एउटा मोरल इस्यु त हुन्थ्यो होला, तर कानुनी हिसाब त होइन रहेछ नि त यो त।
होइन होइन होइन, अदालतले पनि नैतिकतामा उनले बस्नु नबस्नु उनको कुरा भन्यो एउटा कुरा होइन। अर्को कुरो अहिले तपाईँको जुन छ नि, उनले चाहिँ तपाईँको चाहिँ फलाना दफा अनुसार चाहिँ सजायको भागी छ भनेर लेख्ने कुनै पनि जाँच आयोगको अध्यक्षलाई हुँदैन। फौजदारी अभियोगमा कारवाही गर्नु भन्ने सिफारिस चाहिँ गर्न सक्छ होइन। त्यो आफै न्यायाधीश भयो जस्तो, जस्तो केपी ओली र रमेश लेखकको सवालमा पनि पहिलो कुरो त यिनीहरूको सवालमा कुनै पनि संसारमा कसैले पनि प्रधानमन्त्रीले गृहमन्त्रीले गोली हान्न आदेश दिँदैन क्या, दिँदैन, त्यो कानुनमै छैन। त्यो कानुन फिल्ड कमान्डर र सिडिओ, सम्बन्धित सिडिओ प्रमुख जिल्ला अधिकारी भनेर स्थानीय प्रशासन ऐन 2028मा स्पष्ट किटान गरेको छ। र यो कुरो के भने तपाईँको चाहिँ त्यो अवस्था कसरी सिर्जना भयो भन्ने कुरालाई तपाईँको चाहिँ मूल्याङ्कन गर्न नसक्नु उनीहरूको गल्ती हो। त्यसलाई चाहिँ उनीहरूले नैतिकताको जिम्मेवारी लिएर माफी माग्ने, जनतासँग माफी माग्ने कुरा छुट्टै कुरा हो। अब त्यसरी चाहिँ तपाईँ सबै पोलिटिकल्ली कारवाही गर्दै जाने हो भने त 2007 सालमा